तरकारीवालीको नामले भाइरल भएकी कुसुम श्रेष्ठ, त्यसपछि DID little master 2 की विजेता तेरिया मगरलाई सिनेमा खेल्ने चर्चा सँगसँगै अब फेरि अशोक दर्जी, जो यति बेला सामाजिक सञ्जाल युट्युबमा सर्वाधिक धेरै भाइरल भइरहेका छन्, उनै बाल गायक अशोक दर्जीलाई पनि सिनेमाको अफर र उनी फिल्म खेल्ने कुरा आजको हिट नेपालमा हुनेछ। यो विषयमा विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ नेपाली सिनेमामा एउटा अचम्मको रोग छ। त्यो रोग के हो भन्दा जब कुनै कलाकार, कुनै व्यक्ति वा कुनै मानिस एक प्रकारले चर्चामा रहन्छन्, भाइरल हुन्छन्, त्यसपछि उनीहरूलाई कुनै न कुनै रूपमा मिडियामा ल्याउनको लागि र आफ्नो प्रोजेक्टमा राख्नको लागि फिल्मका निर्देशक निर्माताहरू पनि लागि परेका हुन्छन्। यो कुराले गर्दा उनीहरूको करियर कहिलेकाहीँ उचाइमा पुगेको पनि हुन्छ त कहिलेकाहीँ उनीहरूको करियर ओह्रालो पनि लागेको हुन्छ। जस्तो तपाईँलाई थाहा नै होला, जति बेला तरकारीवाली अझ भनौं कुसुम श्रेष्ठ भाइरल भएकी थिइन् सामाजिक सञ्जालमा, देश तथा विदेशमा रहेका थुप्रै मिडियामा उनको विषयमा खबरहरू पनि सार्वजनिक भएका थिए। त्यसपछि उनलाई लिएर सिनेमा बनाउन तछाड मछाड गरियो। उनलाई लिएर सिनेमा बनाएको खण्डमा व्यापारले आकाश नै छुन्छ, उकालो नै लाग्छ गरेर निर्माताहरूले लगानी गर्न भनिएका थिए। तर कुसुमले त्यो बेलामा सिनेमा खेलिनन् र उनले लम्फो नामक एउटा सिनेमामा विशेष भूमिका मात्र गरिन्। त्यो पनि आफूलाई स्कलरसिपमा पढाइदिने जुन अफर थियो त्यो अफरलाई स्वीकार गर्दै उनले फिल्ममा काम गरेकी थिइन्। तर यो सिनेमा पूर्ण रूपमा असफल भयो। दर्शकबिन, सिनेमा पूर्ण रूपमा असफल भइसकेपछि कुसुम श्रेष्ठ अब कता जाने हुन्, के गर्ने हुन् र उनको करियर के हुने हो त्यो त भोलिको कुरा हो। तर पनि कुसुम श्रेष्ठले जुन तरिकाले एउटा उचाइ पाएकी थिइन् त्यसपछि भने उनको उचाइ बिस्तारै तल झर्दै गयो र कुसुम श्रेष्ठ अहिले हराए जस्तै भएकी छन्, जसलाई हामीले तरकारीवालीको नामबाट चिनेका थियौं। कुसुम श्रेष्ठको भाइरल जुन चर्चा थियो त्यो भाइरल भइसकेपछि उनलाई फिल्मको अफर गरियो र एउटा फिल्ममा पनि खेलाइयो। त्यसपछि अर्की चर्चित डान्सर तेरिया मगर, जसलाई DID little masters र झलक दिखलाजामा दर्शकले देखेका थिए र उनले यो दुईवटै सो नै जितेकी थिइन्। दर्शकवृन्द, भारतको यी दुईवटा चर्चित सो जितेपछि तेरिया मगर नेपालमा सर्वाधिक धेरै चर्चामा रहिन्। उनी विदेशमा आयोजना भएका थुप्रै कार्यक्रममा पुगिन् पनि, उनले थुप्रै कार्यक्रममा आफ्नो सहभागिता पनि जनाइन् र उनी यति बेला भारतमा रहेर आफ्नो प्रस्तुति दिइरहेकी छन् र आफ्नो करियरलाई अगाडि बढाइरहेकी छन्। यो बीचमा केही दिन अगाडि मात्र एउटा खबर आयो कि उनलाई लिएर एकजना निर्माताले सिनेमा बनाउँदैछन्। सुजन विश्वकर्मा, जो चाहिँ तेरिया मगरका गुरु थिए, डान्स गुरु थिए, तेरिया मगरका गुरुको आग्रहलाई मान्दै तेरियाले सिनेमा खेल्नको लागि फाइनल गरेको भन्ने खबरहरू सार्वजनिक भयो र हामी तपाईँलाई हिट नेपालमा पनि यो कुराको बारेमा जानकारी गराएका थियौं दर्शकवृन्द। र तेरिया मगरलाई लिएर चलचित्र पटुकीका निर्माताले यो सिनेमा बनाउने भन्ने चर्चा आयो र उनी नै निर्देशक बन्ने चर्चा पनि भयो र फिल्मको नाम मायाको मोल राखिएको थियो। र म्याक्टेन कालु जो यो फिल्म निर्देशन गर्ने तयारीमा थिए, उनले तेरियाले फिल्म गर्न लागेको कुरा फाइनल भएको बताएका थिए दर्शकवृन्द। तर 4,18,000 बढी फलोवर्स भएको आफ्नो फेसबुकको भेरिफाइड पेजबाट तेरियाले एउटा उद्घोष गरिन्। उनले लेखिन्, विभिन्न समाचार माध्यममा आइरहेका भ्रामात्मक समाचारप्रति मेरो ध्यानाकर्षण भएको छ। म आजको दिनसम्म कुनै पनि फिल्मका लागि अनुबन्धित भएकी छैन, साथै म फिल्म खेल्ने तयारीमा पनि छैन। झुटो समाचारले मेरा शुभचिन्तकहरूमा पलाएको उत्साह र निराशाप्रति क्षमा याचना गर्न चाहन्छु। सत्य तथ्य कुरा नबुझी समाचार नबनाइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु भनेर तेरिया मगरले आफ्नो फेसबुकमा यो स्ट्याटस लेखिन् र उनलाई आखिर तेरिया मगरको नाम किन उनकै गुरु सुजन विश्वकर्माले प्रयोग गरे भन्ने कुरा यति बेला चर्चामा छ। तेरिया मगरले भनेकी छन्, गलत हल्ला फैलाइएको छ, म कुनै पनि फिल्म साइन गरेकी छैन। दुई चारवटा फिल्मबाट अफर नआएका होइनन्, तर अहिले म अध्ययनमा फोकस गरिरहेको छु। सुजन विश्वकर्मालाई आफूले नचिन्ने बताएकी छन् तेरिया मगरले दर्शकवृन्द। र तेरिया मगरले फिल्म खेल्ने भन्ने कुरा जुन यसका निर्माता म्याक्टेन कालु र सुजन विश्वकर्माले नै मिडियासँग बताएका थिए, तर तेरिया मगरले आफूले फिल्म खेल्न लागेको भन्ने कुरा गलत भएको बताएकी छन्। र एउटी चर्चित भाइरल डान्सरलाई फेरि एकपटक नेपाली मिडियामा विशेष गरी फिल्ममा ल्याएर सक्ने योजना देखिएको छ यहाँ दर्शकवृन्द। त्यसले उनलाई घाटा लाग्ने थियो। हुन त यसका निर्देशक म्याक्टेन कालुले केही दिनमा नै भिडियो आउने तेरिया मगरको र उनले फिल्म खेल्ने भन्ने कुरा फाइनल भएको अझै पनि दावी गरिरहेका छन्। तेरिया मगरले भने यो कुरालाई अस्वीकार गरेकी छन्। अब अर्का एउटा भाइरल बोय अशोक दर्जीको बारेमा कुराकानी गर्यौं। अशोक दर्जी मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतबाट निकै नै चर्चामा आए। टंक बुढाथोकीले उनलाई यो गीतमा आवाज भराएका थिए आफू सँगसँगै र यो गीत सर्वाधिक धेरै चर्चामा रह्यो र टंक बुढाथोकी सँगसँगै अशोक दर्जीले पनि निकै ठूलो चर्चा पाए। नेपाली मिडियामा उनी भाइरल नै भए। युट्युबमा उनका हरेक भिडियोहरू हेरियो, निकै नै धेरै दर्शकहरूले तारिफ गरे उनको स्वरको। एउटा सामान्य परिवारमा जन्मिएका अशोक दर्जी आज एकाएक भाइरल भएका छन्। उनी दुबई र मलेसिया पनि पुगेर आइसकेका छन्।
दर्शकवृन्द, उनलाई मलेसियाबाट फर्कँदै गर्दा एयरपोर्टमै पुगेर पत्रकारहरूले के खानुभयो, कस्तो लाग्यो, के कुरा मिठो लाग्यो, के देख्नुभयो, के कुराले रमाइलो लाग्यो लगायतका थुप्रै प्रश्नहरू सोधेका छन् र आज साना साना कुराहरूमा अशोक दर्जी छाइरहेका छन्। अब अशोक दर्जीलाई केही समयको लागि नै यो लोकप्रियता हासिल भइरहेको छ वा उनलाई यो लोकप्रियता जुन अहिले उनले पाएका छन् यो लोकप्रियता उनले लामो समयसँग बचाइराख्न सक्छन् भन्ने कुरा यो अशोक दर्जी र गायक टंक बुढाथोकीमा बढी निर्भर रहन्छ, किनकि अशोक दर्जीलाई अहिले नै यसरी नै बढी मिडिया केन्द्रित गराउने हो भने उनलाई पछिल्लो समयमा भने गाह्रो पर्न सक्छ भन्ने हाम्रो बुझाइरहेको छ। र उनै अशोक दर्जीलाई लिएर फेरि फिल्म बनाउनको लागि यति बेला नेपाली फिल्मका केही निर्माताहरू लागि परेका छन्। उनलाई नेपाली फिल्मबाट अफर आइसकेको छ। केही निर्देशकले संगीतकार बुढाथोकीको अफिसमा पुगेर अशोकलाई लिएर फिल्म बनाउन चाहेको इच्छा व्यक्त गरेका छन्। टंक बुढाथोकीले पनि 3-4 जना निर्देशकहरू आफ्नो अफिसमा आएर फिल्म बनाउने कुरा बताएको जनाएका छन्, तर उनले अहिले नै अशोकले फिल्म खेल्ने बेला नभएको बताएका छन्। अशोकले असंख्य प्रशंसकहरू पाएका छन्, किनकि यति बेला सामाजिक सञ्जाल र मिडियाको जमाना छ। साना साना कुराले पनि प्रशंसक कमाउन सजिलो हुन्छ, तर त्यो कुरालाई बचाउन सकिएन र अशोक दर्जीले यो खाए ऊ खाए, एरोप्लेनमा चढ्दै गर्दा यस्तो देखिए, ठूलो प्लेन चढ्दा उनले यस्तो भने उस्तो भने, अशोक दर्जी यसरी हिँडे उसरी हिँडे भन्ने कुराहरूलाई पनि लिएर साना साना सस्ता कुराहरूलाई लिएर अशोक दर्जीको नाम प्रयोग गरियो भने त्यो अशोक दर्जीको लागि नै घातक बन्न सक्छ। यो कुरा टंक बुढाथोकीले पनि बुझ्न आवश्यक छ र अशोक दर्जीले अझै यो कुरा बुझ्ने बेला भएको छैन। तर पनि कुसुम श्रेष्ठ जो तरकारीवालीको नामले भाइरल थिइन्, उनलाई फिल्मको अफर गरियो, उनले एउटा फिल्म खेलिन् र उनी हराइन्। त्यसपछि तेरिया मगरलाई पनि फिल्मको अफर गरिएको र उनले खेल्ने भन्ने चर्चा गरियो। त्यसपछि अहिले अशोक दर्जीलाई लिएर फिल्म बनाउनको लागि निर्माताहरू निर्देशकहरू लागि परेका छन्। यसरी भाइरल भएका विभिन्न व्यक्तिहरूलाई लिएर सिनेमा बनाउनको लागि निर्माताहरूमा जुन तछाड मछाड देखिन्छ त्यसले पक्कै पनि घातक हुन सक्छ यी कलाकारको जिन्दगी, यी कलाकारको भविष्य र यी कलाकारको करियर। यो कुरामा सबैले सचेत हुन आवश्यक छ। दर्शकवृन्द, हामी पनि यो कुरामा विशेष आग्रह गर्न चाहन्छौँ, सबैजनासँग यो आग्रह हामी गर्न चाहन्छौँ। र अन्तिममा एउटा छोटो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। तपाईँलाई थाहा नै छ, बलिउडमा प्रयासरत नेपाली फिल्मका थुप्रै कलाकारहरू अहिले भोजपुरी फिल्ममा पनि आकर्षित हुन थालेका छन्। भोजपुरी फिल्मबाट राम्रो पैसा कमाउन थालेपछि भोजपुरी फिल्मको व्यापार, भोजपुरी फिल्मको जुन खालको एउटा मार्केट छ त्यो मार्केट पनि बढेपछि अहिले कलाकारहरूलाई भोजपुरी फिल्मले पनि तान्न थालेको छ। र भोजपुरी फिल्ममा विराज भट्टको जुन तरिकाले प्रवेश भयो र विराज भट्ट जुन तरिकाले स्टार भए त्यसले गर्दाखेरि थुप्रै कलाकारहरू भोजपुरी फिल्ममा खेल्नको लागि तछाड मछाड पनि गरिरहेका छन्। जेनिसा केसीदेखि लिएर तपाईँले थुप्रै नायिकाहरू तपाईँले देख्नुहुन्छ। रेखा थापाले पनि भोजपुरी फिल्म खेलेको कुरा थियो। त्यसै गरी अरू थुप्रै नायिकाहरू भोजपुरी फिल्मसम्म पुगे र उनीहरूको करियर त्यति सफल हुन सकेन। अब अर्की एकजना नायिकाले नेपाली फिल्म इन्डस्ट्रीमा चर्चा कमाइरहेको समयमा भोजपुरी फिल्ममा आफ्नो अभिनय यात्रा सुरु गर्दैछिन् र उनको नाम हो निता ढुङ्गाना। तपाईँलाई जानकारी नै होला, नायिका निता ढुङ्गानाले चलचित्र करोडपतिमा काम गरेकी थिइन् र यो फिल्म नेपाली भाषामा बनिएको छ र नेपाली भाषामा बनिएको यो सिनेमालाई राजपाल यादवले मुख्य भूमिका निर्वाह गरेका छन्। राजपाल यादवसँग निता ढुङ्गानाले फिल्ममा काम गरिसकेकी छन् भने यो फिल्ममा विशेष गरी आर्यन अधिकारीको जोडीको रूपमा देखिँदैछिन् निता ढुङ्गाना। अब उनै निता ढुङ्गाना भोजपुरी दुनियाँमा लागेकी छन्। नेपाली फिल्ममा काम गर्दा गर्दै भोजपुरी फिल्ममा पुगेर विराज भट्ट स्टार बनेका थिए। निता ढुङ्गानाले एउटा नयाँ फिल्म साइन गरेकी छन्। यो फिल्मको नाम अहिलेसम्म सार्वजनिक गरिएको छैन दर्शकवृन्द, तर यो सिनेमामा भोजपुरी फिल्मका स्टार दिनेशलाल यादवले काम गर्दैछन्। उनलाई निरहुवा उपनामले पनि चिनिन्छ। चलचित्र कथावस्तु मन परेकाले काम गर्न लागेको निताले बताएकी छन् र फिल्ममा आफ्नो भूमिका कमजोर नभएको उनले बताएकी छन्। र निता ढुङ्गानाका अनुसार यो सिनेमाको छायाङ्कन नेपाल र भारतमा हुनेछ। दर्शकवृन्द, यो फिल्मलाई लिएर निता ढुङ्गाना निकै नै उत्साहित रहेकी छन्। निता ढुङ्गानाले काम गर्न लागेका जुन स्टार छन् भोजपुरी फिल्मका दिनेशलाल यादव, जसलाई निरहुवा नामले चिनिन्छ, उनले यसभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीका चर्चित एक्सन डिरेक्टर चन्द्र पन्तको निरहुवा चल लड्न नामक फिल्ममा पनि काम गरिसकेका छन्। र निता ढुङ्गाना र दिनेशलाल यादवको जोडी कस्तो देखिनेछ भोजपुरी फिल्ममा, यसको लागि त केही समय प्रतीक्षा गर्नुपर्छ। तर यति बेला निता ढुङ्गाना भने फिल्म इन्डस्ट्रीबाट भोजपुरी फिल्म इन्डस्ट्रीमा लागेकी छन् र उनले भोजपुरी फिल्म गर्ने कुरा फाइनल भएको छ र यो फिल्मको छायाङ्कन भोलिबाट सुरु हुने भन्ने कुरा हामीले बुझेका छौं। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई दुईवटा विषयमा विशेष कुराकानी गर्यौं। अशोक दर्जीलाई सिनेमाको अफर गरिएको छ र अशोक दर्जीलाई सिनेमाको अफर गरिरहँदाखेरि टंक बुढाथोकीले अब यसलाई कसरी लिन्छन् र अशोक दर्जीलाई कसरी अगाडि बढाउँछन् भन्ने कुरा मुख्य रूपमा रहेको छ भने अर्कोतिर नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका निता ढुङ्गाना अब भोजपुरी फिल्ममा पनि लागेकी छन्। त्यसै गरी तेरिया मगरलाई जुन तरिकाले सिनेमा गर्ने भनेर हल्ला फैलाइएको थियो, तेरिया मगरले भने आफूले फिल्म गर्न खबर झुटो भएको बताएकी छन् र उनले अहिलेसम्म आफूले कुनै पनि नेपाली फिल्म साइन नगरेको र तत्कालीन अवस्थामा आफूले फिल्म साइन पनि नगर्ने बताएकी छन्। दर्शकवृन्द, तपाईलाई अशोक दर्जीले अहिले फिल्म गर्न आवश्यक छ या छैन त्यो बारेमा जानकारी दिनुहोला र तेरिया मगरले पनि फिल्म खेल्नुपर्छ या पर्दैन त्यसको बारेमा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र हिट नेपालका रिपोर्टहरू तपाईलाई मन परिरहेको छ भने कृपया हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।